प्रकृतिको हरेक फ्रुट्सहरूसँग डिफरेन्ट खालको बेनिफिट लुकेको हुन्छ। सो त्यही भएर आज म जाँदैछु आफ्नो नजिकै रहेको जंगलमा।
ल।
ल हेरौँ है त गाइज, कस्तो कस्तो तरिकाको फ्रुट्सहरू पाइन्छन् होला त। So hey guys, welcome to my mini vlog. I hope तपाईहरु सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज मलाई गाउँमा अलिकति काम परेको थियो, सो त्यही भएर म चाहिँ बिहान बिहान गाउँ गएको थिएँ। केही समयपछि आफ्नै करेसाबारीको टमाटरहरू टिपेर म चाहिँ घरतिर लागेँ। फेरि बर्खाको समयमा तपाईहरुलाई पनि हो कि मलाई मात्र हो, घरमा बस्नुभन्दा जंगलतिर घुम्न मन लाग्छ भने, सो त्यही भएर अलिकति घरको कामहरू सकाएर म चाहिँ लागेँ जंगलतिर। बाटोमा हिँड्दै थिएँ, यस्तो तरिकाको फल पनि पाख्या रहेछ। हाम्रोतिर आजभोलि यस्तो तरिकाको फल चाहिँ एकदमै पाइने गर्छ है त। यदि तपाईहरुलाई यसको नाम थाहा छ भने कमेन्ट गर्नु होला। सो फाइनली गाइज, हाम्रो चाहिँ अर्को फल पनि भेटिसकेको छ। दाना भने यो भन्दा ठुलो हुँदैन, तर अमिलो भने एकदमै हुने गर्छ है त। हाम्रो चाहिँ स्थानीय स्तरको बोलीचाली अनुसार यसलाई चाहिँ गुइयालो भन्ने गर्छन् र यसको बारेमा चाहिँ मलाई ठ्याक्कै थाहा भएन। यसलाई चाहिँ वाइसलु भन्छन् कि जस्तो लागेको छ है त। अरू जे जस्तो भए पनि खाँदाखेरि र हेर्दाखेरि एकदम मस्त है त, लाल लाल वाला। पानी पनि पर्ला पर्ला जस्तो भइरहेको थियो। यताउता गर्दा गर्दा 2 घण्टा बितेको त मलाई पत्तै भएन यार। आफूलाई धेरै पीडा भए पनि मनमा हजारौं पीडा किन नहोस्, तर प्रकृतिसँग यसरी रमाउन पाउँदा हरेक कुराहरू बिर्सिँदो रहेछ। The silent is the best answer for all question. So त्यही भएर तपाईहरुले पनि आफ्नो केही समय निकालेर प्रकृतिसँग घुम्नु होला। हस् त साथीहरू, यति नै थियो आजको मेरो भ्लग। मन पर्यो भने like, comment, share and subscribe गर्न भने नछुटाउनु होला। See you the next vlog. Bye bye.